यति बेला पछिल्लो समय वेदिका केसीले उठाएको विषयले सर्वाधिक चासो चिन्ता विषय बनाएको छ। सँगसँगै केही व्यक्तिहरू मृत्यु वरण गर्ने अवस्थामा पुगेको छ। खास के हो यो घटना, कसरी सार्वजनिक भएको छ, के हो?
यो पछिल्लो समयमा प्रकाश सुवेदी जो आफ्नो प्रोग्रामलाई अत्यन्तै कन्ट्रोभर्सीमा पारेर हङ्गामा मचाउन चाहन्छन् र उनले पब्लिसिटी स्टन्टको फन्डाको अन्डा कोराल्छन् र उनले वास्तवमा एकजना वेदिका केसी भन्ने समाजमा खासै कुनै योगदान नभएको, कताबाट टप्किएकी, आफूलाई बिजनेस वुमन बताउने, अब प्लस टू कि ब्याचलरको ड्रप आउट, कानुन पढ्न नसकेको भनेर उनले भनेकी थिइन्। न कुनै शास्त्रीय ज्ञान, न कुनै गहिरो चेतना, न उनले चार वेद 18 पुराण खारेको, तर केही कन्ट्रोभर्सियल विषयमा बोलेर कतिपय कुरा ठिकै उठाए पनि केही सर्वसाधारण जो आफ्नो पेट पाल्न अथवा उनीहरूमा त्यो अलौकिक दिव्य शक्ति थियो थिएन, माता थिए थिएनन्, पहिला पुरुष रहेछन्, हो त्यो प्रत्यक्ष रूपमा भन्दा चाहिँ धेरैलाई असर पर्यो। राधिका दासीको किस्सा अर्को छ फेरि, तर यहाँनिर त्यो बिचरा सुर्खेतमा रहेकी पूर्वाञ्चलको एउटा अति पवित्र पाथिभरा माताको नाममा आफूलाई माता बताउने एकजना महिला, एकजना व्यक्तिले अहिले विष सेवन गर्नुभयो लाइभमै आएर। उहाँको स्वास्थ्य अवस्था एकदम स्थिर भएको र चिन्ताजनक भएको पनि मैले बुझेको छु। बिचरा उनले त्यो अवस्थासम्म पुग्नुको पछाडि प्रकाश सुवेदीको सो पनि जिम्मेवार छ, किनभने
अब जुन पाथिभरामा माताले अब विष सेवन गर्यो भनेर भन्नुभयो नि, उसको जिम्मेवारी चाहिँ कसले लिनुपर्छ त?
हो त्यो जिम्मेवारी जति वेदिकाले लिनुपर्छ त्यति प्रकाश सुवेदीले पनि लिनुपर्छ, किनभने कति कुरोको प्रसारण गर्ने, कति कुरो एडिट गर्ने, कति कुरो प्रकाशन गर्ने, कति कुरो नगर्ने भन्ने त्यो होल जिम्मेवारी चाहिँ the Prakash Subedi so टिमलाई नै थियो। पाथिभरा माता भनेको एकजना सर्वसाधारण हो, उनले दाबी गर्छिन् उनलाई दैविक शक्ति छ, माता चढेको छ भन्छन्। अब रिठे झाँक्रीले सानै उमेरमा लगेर, के अरे उनलाई बन्जाक्रीले लगेर रिठे झाँक्रिनी बनाएर पठाएको पनि होइन होला, तर अब उनले आफ्नो जीविकोपार्जन गरेकी थिइन्। जब उनलाई ढोङ्गी, जब उनलाई नक्कली माता भन्न थालियो, उनको बदनाम गरेपछि उनी इमोसनल रहेछन्, समाजमा पनि छिछि दूर दूर भयो, ठग भन्न थाले, ढोङ्गी भन्न थाले। त्यसपछि उनले सहन सकिनन्। अरूले त सहे होलान्, के गरे होलान्, उनी विक्षिप्त भएकी रहेछन्, परिवारबाट पनि डिस्कार्ड भइन्। त्यसकारण डिप्रेसनमा गएको उनले विषय सेवन गरिन्। भगवान् श्री भोले बाबा, भगवान् श्री पशुपतिनाथसँग म कर जोडी बिन्ती गर्न चाहन्छु, ती माता पाथिभराको जीवन भगवान् रक्षा गरिदिनु होला। खुद माता पाथिभरासँग पनि प्रार्थना छ, अहिले उनको अवस्था चिन्ताजनक नहोस् भनेर हामीले कामना गरौँ। उनलाई यो अवस्थामा कसले पुऱ्यायो? एकातिर भर्खर गणेश नेपालीको आत्मदाह प्रकरणले दुनियाँमा तहल्का पिटेको छ, त्यसलाई मैले बलिदान भनेको छु, शहादत भनेको छु। त्यो घटना सेलाउन नपाउँदै यस्तो घटना घटेको छ। यो भयो किनभने ती वेदिकाले ठिक छ, राधिका दासीसँग उनको के हिसाब किताब थियो, कसो थियो, उनी पनि राधिका दासी जस्तै बन्न चाहन्थिन् कि अब उनी पनि पढाइ लेखाइ असफल भएकी रहेछन्, कुनै त्रिकालदर्शी होइन। मलाई ताजुब लागेको विषय त प्रकाश सुवेदी त यस्तै कन्ट्रोभर्सी फैलाउँछन्, के गर्छन्। राजेन्द्र बानियाले वेदिका केसीलाई आफ्नो प्रोग्राममा लिनुको पछाडिको रहस्य के हो? के उनीमा बौद्धिकता छ, क्षमता छ, विशिष्ट गुण छ, क्वालिटी छ? उनीहरू पनि भाइरलको पछाडि दौडिए। ध्रुव राठीबाट सिक्नुपर्छ नि। ध्रुव राठीले कहिल्यै पनि सस्तो कन्टेन्ट इन्डियामा लिँदैनन्, ल्यारी किङले लिँदैनन्। टेलिभिजन पर्सनालिटीहरूमा पनि पत्रकारका राम्रा क्वालिटीहरू हुन्छ, तर यहाँ के हो त, किन यस्तो गरिरहेछन्, तपाईँले याद गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, आज मिडिया सस्तो हुँदै गयो, स्तर क्वालिटी गुमायो। र प्रकाश सुवेदीको त मैले देखेको जीवनमा पहिलो र अन्तिम उनले गरेको राम्रो काम भनेको त्यही तपाईँको पवन मैनालीलाई जोगाउन उनले अब अलिकति व्हिल चेयर चन्दा उठाइदिए, उनको बिजोग अवस्थालाई सार्वजनिक गरिदिए। हुन त त्यहाँ पनि चन्दाको धन्दा आदि इत्यादि भने, तर प्रकाश सुवेदीलाई त के छ र, चम्किलो जीवन छ, क्यामेराको चकाचौध, चिल्लो गाडी छ, अपार्टमेन्ट छ, सुखको जीवन छ। तर उनले जसरी पाथिभरा माता जस्ता सर्वसाधारण व्यक्तिको खिल्ली उडाउने गरी सामग्री प्रकाशन गरे, त्यसपछि यो साइड इफेक्ट देखियो। भोलि भगवान्को कृपाले उनको ज्यान सही होस्, बाँचोस्, बाँच्यो भने त राम्रै, बाँचेन भने आत्महत्या दुरुत्साहनको केस लाग्न सक्दैन यिनीहरूलाई। हो, अहिले पनि यिनीहरूलाई साइबरको के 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 केस भन्ने कुरा मैले सुनिरहेको छु। त राधिका दासीको चाहिँ जोगाउने, हेर्नुहोस् है, कि सबैको प्रसारण गर्नु पऱ्यो कि कसैको पनि गर्नु भएन। राधिका दासी त ठुली बढी अमेरिका जाने, युरोप जाने, अब पुराण बाचिका।
अब सोफिस्टिकेटेड जिन्दगीमा छिन्, उनी त पाथिभरा जस्तो निरीह छैनन्। त्यही कुरो त्यस्तै प्रवृत्ति हुँदा पनि सविता माताको चाहिँ तारिफ गर्ने फेरि हेर्नुहोस् है यी वेदिकाले, अनि पाथिभरालाई चाहिँ खुनखुत्रो गर्नुपर्ने कारण के? अब अर्को कुरो, त्यही प्रकाश सुवेदीले पहिला आफ्नो प्रोग्राममा गेस्ट बनाएका व्यक्ति आज कुन अवस्थामा छन् तपाईँले देखिरहनु भएको छ। ती व्यक्तिहरू याद गर्नुहोस् है, ती व्यक्तिहरू आज उनले गेस्ट बनाएकै व्यक्ति चाहिँ उनले आलोचना गर्न लगाउँदैछन् वेदिकाबाट, नक्कली झाँक्री के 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 ढोङ्गी भनेर। भनेपछि प्रकाश सुवेदीलाई नाम होस् या बदनाम गुमनाम नहोस् भन्ने मान्यता रहेछ। उनले वास्तवमा भन्ने हो भने मिडियाको धजियारी उडाएर राखिदिएका छन्। र वेदिका केसी काण्डबाट तपाईँले सिक्नुपर्ने कुरा के हो भने वेदिका केसीसँग कुनै विलक्षण त्यस्तो तात्विक क्षमता थिएन, विलक्षण क्षमता थिएन, तर उनलाई किन हाइलाइट गरियो? उनी 4 वेद 18 पुराण खारेकी महिला हुन्, उनी सब विलक्षण अलौकिक क्षमता छ, दिव्य क्षमता छ, छैन, तर पनि उनलाई हाइलाइट गरियो। र यहाँनिर पाथिभरा माता भन्ने एकजना सिधा सादा भोला भाला माताको त्यो अवस्था छ। अब राधिका दासी त उताबाट आउँछु, मैले यो गर्छु ऊ गर्छु, त्यसपछि प्रसारण गर्छु भनेर भनिरहेको थियो। प्रकाश सुवेदीले त्यसलाई चाहिँ कार्पेट मुनि किन छोपे त? उनी निष्पक्ष थियो भने सबै प्रसारण गर्थे। त्यस कारणले फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने यो यस्तो घटना हो कि जहाँ माता पाथिभरा जस्ता थुप्रैलाई डिप्रेसनमा पारिएको छ। कहिले कुनै विवाहित नायिकालाई वा नायकलाई ल्याउँछन्, तपाईँको पहिलाको प्रेम सम्बन्ध के छ त भनेर सोध्छन्। इन्डियामा सलमान खानलाई बोलाएर ऐश्वर्या रायसँगको तपाईँको त्यतिखेरको प्रेम के थियो, सोमी अलीसँग के थियो, सङ्गीता बिजलानीसँग के थियो सोध्न सकिन्छ? सकिँदैन। त्यसै गरी अब तपाईँको नायक नायिकालाई बोलाउने, उनीहरूका पूर्व कथा कोट्याउने, अनि उनीहरूलाई कन्ट्रोभर्सीमा पार्ने, अझ उनकोमा त विवाहित जोडी जानै हुँदैन, हट सिटमा बस्यो कि डिभोर्स हुने खतरा भइहाल्छ। फर इक्जाम्पल तपाईँको अरुणिमा लम्सालको दोस्रो विवाह पनि त्यहीँ गएर हट सिटमा बसेपछि टुट्यो। एलिना चौहानले धोकेबाज हौ तिमी भन्दा भन्दै गीत गाइरहेका थिइन् भनेर गीत गाइरहेका थिइन्, भरे विवाह गरिन्। अनि राम सीताको जोडी, रोमियो जुलियट, लैला मजनू, विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको रोमियो जुलियट जस्तै, अथवा हिर रान्झा जस्तो, मुना मदन जस्तो परेवा जोडी चकेवा जोडी भनेर त्यत्रो बिरुदावली गाएको सम्बन्ध 9 महिना पनि टिकेन। के त्यस्तो त्यहाँ नकारात्मक ऊर्जा छ, त्यहाँ जान साथ मान्छे टेन्सनमा परिहाल्छ। प्रकाश सुवेदीजी जिम्मेवार हुनुहोस् तपाईँ। अब पनि तपाईँ चेत्नुहुन्न। तपाईँको प्रोग्रामको कारण माता पाथिभरा भन्ने ती महिलाले आत्मदाह गर्न खोजिन्। यो बहुत गम्भीर घटना हो। मलाई जहाँसम्म लाग्छ हो, मान्छे पेट पाल्ने भाउतोले गर्दा ऊ विभिन्न किसिमको जिन्दगीमा सम्झौताहरू गर्यो होला, के गर्यो होला, त्यस्ता इनोसेन्ट मान्छेको कुरा गर्ने मैले व्यक्ति किटिन हो। वेदिकाले उठाएको कुरो त मैले उहिले उठाइदिएको। कति धार्मिक सम्प्रदायले सरकारी जग्गा कब्जा गरेका छन्, अब बाबा र माताको नाउँमा ढोङ्गी काम गरेका छन्, ठगी धन्दा गरेका छन्। एकजना थापाथरको भाइ थिए, आफूलाई प्रकाण्ड ज्योतिष भन्थे, ज्योतिषशास्त्र पण्डित त ज्योतिषी हुन्छ नि, प्रकाण्ड हो भन्थे, के भन्थे, उनको पनि कालो चिट्ठा मैले खोलिदिया हुँ होइन। यस्ता कति ढोङ्गी बाबा माता झाँक्रीहरूको मैले पोल खोलिदिएको छु। तर मैले यसरी डाइरेक्ट नाम लिएर होइन, सङ्केतको रूपमा भनेको छु। सङ्केत गर्दा हुन्छ, प्रतीकात्मक रूपमा कुरा गर्दा हुन्छ। यो कुन त्रिकालदर्शी रहेछन् वेदिका केसी, कुन चाहिँ जान्ने सुन्ने रहेछन्? लाल बुजक्कड, बिल्कुल टप्परटुइया ज्ञान, कच्चा ज्ञानको पण्डित नि। हुन त राधिका दासीको विषयमा म from the very beginning clear छु। अब त्यो ग्यालेक्सीमा हुँदा मादल बजाउने कुरा सम्झना छ भनेका छैन। अब त्यो मादललाई अनेक अर्थ लगाएका छन्। मादल भनेर खरी झर्ने मादल हो कि अर्कै खालको मादल भनेर डबल मिनिङ लाग्ने कुराको पनि इन्टरप्रिटेसन भइरहेछ। तपाईँलाई म भन्छु, उनी पनि कुनै वैदिक हिस्ट्री भएकी महिला होइनन् राधिका दासी। उनले वास्तवमा पहिला सङ्गीत टिचरको काम गर्थिन् रे। अब जेरी पनि त पुराण वाचन गर्न हिँडेका थिइन् नि त लोकगायिका। उनले 4 वेद 18 पुराण खारेका छैनन्। उनीहरू संस्कृतका हाम्रो कमल नयन गौतम वा दीनबन्धु जस्तो संस्कृत पढेका विद्वान व्यक्ति पनि होइनन्। प्राध्यापक डाक्टर रामचन्द्र गौतम बरु छायामा छन्, यिनीहरू चम्किएका छन्। न यिनीहरूको शास्त्रीय नलेज, न यिनीहरू पुराण वाचन गर्छन्, तर पनि अमेरिका युरोप गइरहेका छन्। भगवान्लाई ढाँट्ने काम बन्द गरौँ। यहाँ भगवान्लाई ढाँट्नेहरूलाई पुरस्कार छ। प्रकाश सुवेदी आफै आफूले ढोङ्गी भनेका मान्छेलाई प्रोग्राममा ल्याउँछन्। अब म यो दाबी गर्दिनँ कि वास्तवमा भन्ने हो भने टन्न गोजी भएर सेटिङको आधारमा त्यहाँ अतिथि ल्याइन्छ भनेर दाबी गर्दिनँ, तर डलर नाम र दामको पछाडि भागदौड लगाउनु हुँदैन, भाइरलको पछाडि दौडिनु हुँदैन भन्ने कुरा सिक्नुपर्छ। अब यो उमेरमा आएर चिप्लाएर चुल्ठो हल्लाउँदै हिँड्ने उमेर पनि होइन, यस्तो काम पनि नगरौँ, बन्द गरौँ।
हस्, धन्यवाद।
र धेरै धेरै धन्यवाद।
अब एउटा नाम मात्र रहेन। यसैले धेरै अनुत्तरित प्रश्नहरूको भारी प्रतिध्वनि बोकेको छ। भनिन्छ, जब नागरिकको आवाज बारम्बार दबाइन्छ, मौन आफै आन्दोलन बन्छ। आज गाउँको बाटो अझै तिम्रो पाइला खोज्छ, आमाको आँखाले अझै ढोका हेर्छ र घरको आँगनले अधुरो प्रतीक्षा ओढेको छ। कसैले गुमायो छोरा, कसैले साथी, कसैले भरोसा, तर समाजले गुमायो आफ्नै आफ्नै विवेकको एउटा टुक्रा। भोलिका पुस्ताले यस्तो पीडा फेरि देख्न नदेखुन्, कुनै आमाले यस्तो प्रतीक्षा फेरि नभोगुन्, कुनै नागरिकले आफ्नो आवाज सुन्ने काम नपाएर निराशको किनारासम्म पुग्न नपरोस्। तिम्रो सम्झना हामीलाई यही सिकाओस्, मानिसको जीवनभन्दा ठुलो कुनै सत्ता हुँदैन, न न्यायभन्दा ठुलो कुनै विजय हुँदैन। यो शब्दहरूले आज एकदमै भयभीत भएको छु म। यो 35 वर्षदेखि हामीले भन्दै आयौँ, नेपालमा असल नेता परेन, राज्य संस्था राम्रो भएन, त्यो कारणले हामीले नेपालीले दुःख पायौँ, हामी जिउँदै मर्न पर्यौँ, हामी बाध्यताले विदेश जानु पर्यौँ। यो कुराहरू हामीले जेनजी आन्दोलनभन्दा पहिला स्वीकार्दै आएका थियौँ। तर जेनजी आन्दोलनपछि जुन अहिले बनेको यो नयाँ सरकार छ, यसमा पनि कुनै गाउँमा होइन कि त्यो व्यस्त सडकमा जहाँ चाहिँ हामी आफ्नो भविष्य खोज्नको निम्ति कालो पासपोर्ट, आफ्नो भविष्य खोज्नको निम्ति हामी हरियो पासपोर्ट बनाउन जाने त्यो राजधानीको गेटमा यसरी दिनदहाडै, त्यो पनि आफ्नो इच्छाले होइन, मर्न बाध्य बनाउने ती सरकारी कर्मचारीलाई यो सरकारले कारवाही गर्छ कि गर्दैन भन्ने एकदमै ठुलो प्रश्न छ। यो कुरा बोल्दै गर्दा अझै पनि राज्य सरकार गलत छैन, त्यो व्यक्ति आफै गलत हो भन्ने जुन भाष्य सिर्जना गरिएको छ, हामी अहिले कस्तो अवस्थामा छौँ त? साँच्चीकै हामीलाई यो जेनजी पछिको ती 76 जना मरेका भाइबहिनीहरू के का निम्ति लडेका थिए, के का निम्ति मरेका थिए, के का निम्ति गोली खाएका थिए, के यही दिन देख्नलाई हो? म विशेष कसैलाई आरोप प्रत्यारोप लगाउने अवस्थामा पनि छैन, कारण कि बिचरा ती 3 वर्ष बच्चाका ती आमा अनि बुवाहरूलाई कस्तो अवस्था भएको होला, त्यो पीडित परिवारलाई यो राज्य सरकारले कुन रूपमा उहाँहरूलाई व्यवस्थापन गर्छ, विशेष गरी गणेश नेपालीज्यूको परिवारलाई कुन अवस्थामा उहाँहरूलाई चाहिँ राख्नुहुन्छ त्यो समयले बताउला। म फेरि अनुरोध गर्न चाहन्छु, अबको दिनमा, आउने दिनमा हामी बेरोजगार भएकै कारणले, गरिब भएकै कारणले, बोल्न नसक्ने भएकै कारणले फेरि आफ्नो शरीरमा पेट्रोल छर्केर आत्मदाह गर्ने दिन नआओस्। यो सरकारलाई एकदमै चुनौतीका साथ म अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूले अहिले सुधार्ने मौका आएको छ। विशेष गरी गृहमन्त्रीज्यू सुदन गुरुङज्यू, उहाँ यो दिनरात खटेको हामीले देखेका छौँ, तर त्यो खट्दै गर्दा एउटा नेपालमा उपचार गर्न पनि हस्पिटल नभएर हामी टुलु टुलु हेरेर यो जलेको व्यक्तिको सास कहिले जाला र यसको परिवारलाई क्षतिपूर्ति दिनलाई हामी तयार हुने भन्ने जुन यो सरकारको लाचार स्थिति हामीले देखियो, के अब पनि नेपालमा यस्ता घटना हुँदाखेरि उपचार गर्ने हस्पिटल बनाउन नसक्ने हैसियत यो सरकारको हो त? हामी इन्डिया जानुपर्ने हो त? जुन उहाँ आगलागी हुनुभयो, त्यसपछि उहाँलाई एउटा कैदीको जस्तो घिसारेर जुन उहाँलाई गाडीमा ट्याक्सीमा राखेको अवस्था हामीले देख्यौँ। साँच्चीकै ती महानगरमा भएका ती एम्बुलेन्सहरू के का निम्ति राखिएका रहेछन्? अनि प्रहरी प्रशासनसँग भएका ती हजारौँ भ्यानहरू के का निम्ति राखिएका रहेछन्? एउटा जेनजी युवा नेपालमै आफ्नो परिवार म पाल्छु भनेर यो सेयर राइडिङ मार्फत उहाँले दिनरात मेहनत गरिरहेका व्यक्ति जुन सरकारी कर्मचारीबाट अन्यायमा परेर आफूलाई अभद्र व्यवहार भइसकेपछि सहन नसक्ने अवस्थामा पुगेर उहाँले जुन होस गुमाउनु भयो, त्यो व्यक्तिको निम्ति उद्धार गर्नलाई नेपाल सरकारको यो भ्यानहरू, एम्बुलेन्सहरू युज गरिँदैन भने के का निम्ति ती हामीहरूबाट उठाएका करले के का निम्ति युज गर्ने रहेछन्? म यो पनि प्रश्न गर्न चाहन्छु। विशेष गरी पत्रकार साथीहरूले अहिले खेलेको रोल जुन हिजोको दिनदेखि हामीले देख्यौँ, विभिन्न युट्युब साथीहरू, नेसनल मिडियादेखि लिएर सबैले यो विषयलाई गम्भीर रूपमा ध्यान आकर्षण गर्नुभएको निम्ति म पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि विभिन्न दलका, विशेष गरी नेपाली काङ्ग्रेस, एमाले, माओवादी, त्यसपछि रासपाका केही साथीहरूले पनि यो आवाज उठाउँदै गर्दाखेरि म श्रम संस्कृति पार्टीको गोर्खा जिल्लाको एउटा श्रमदाताको हैसियतले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो पार्टी श्रम संस्कृति पार्टीको हाम्रो अध्यक्ष हर्क साम्पाङज्यूले उहाँले लेखेको जुन त्यो पोस्टहरू हेर्दा साँच्चीकै अब नेपालमा अबको विकल्प भनेको जनतालाई बुझ्ने, गरिबलाई माया गर्ने, सुकुम्बासीलाई माया गर्ने, बेरोजगारीलाई रोजगार दिन सक्ने, नेपालकै उत्पादनलाई बजारीकरण गर्ने अनि विदेशमा भएको नेपालीहरूलाई नेपाल फर्काउन सक्ने एउटै मात्र नेता उहाँ मात्रै हुनुहुन्छ। अब पनि हामी ढिलो गऱ्यौँ, यस्ता जुन बुवासोको भेषमा आएका नेताहरूलाई हामीले समर्थन गऱ्यौँ भने आउँदा दिनहरूमा गणेश नेपाली जस्तै जो कोही पनि फेरि हामी बलि हुन सक्छौँ। त्यो अवस्था यो सरकारले सिर्जना गर्दैछ। जुन हिजोको जरिवाना 500 तिर्न सक्ने अवस्था नभएका हामी नेपाली व्यक्तिहरू अहिले पचासौँ हजारसम्म जरिवाना ल्याउने भन्ने जुन उहाँहरूको सरसल्लाह भइरहेको छ, यदि यो साँच्चै नै कार्यान्वयनमा आयो भने के हामी यो देशमा बाँच्न सक्ला त? अब त मर्न पनि यो सरकारलाई पैसा तिरेर मर्नुपर्ने भयो। लासमाथिको कर, शिक्षामाथिको कर, स्वास्थ्यमाथिको कर लगाउँदा लगाउँदै पनि हामी चुप लाग्यौँ। महिनौसम्म महँगीको पेट्रोल युज गरेर हामी आफ्नो कमाइहरू स्वाहा गरेर पनि हामी सरकारलाई हेरिराख्यौँ। अब हामी हेर्न सक्दैनौँ। कुनै पनि व्यक्ति, कुनै पनि नेपाली दिनदाडै रोजगार नपाएकै भरमा, आफूलाई सरकारी कर्मचारीले अन्याय गरेकै भरमा, दुर्व्यवहार गरेकै भरमा कोही पनि आफ्नो शरीरलाई पेट्रोल छर्केर मर्ने दिन नआओस्। यदि यो अवस्था यो सरकारले भइरहन्छ भने यो सरकारको खासै लामो आयु छ जस्तो मलाई लाग्दैन। हामी नेपालमा छौँ, हामी कतिपय कुराहरू सहन सक्ने हरेक नेपाली भएको कारणले हामीलाई अहिले त लाग्छ कुनै व्यक्तिले बालेन शाहलाई राजीनामा माग्यो भने, गृहमन्त्रीले राजीनामा माग्यो भने गालीका गाली कमेन्ट, सयौँ कमेन्ट आउँछन्। तर यदि साँच्चै उहाँहरूको नैतिकता थियो भने, यदि यही कुरा विदेशमा हुन्थ्यो भने घन्टौँ नबित्दै ती सम्बन्धित व्यक्तिहरूले राजीनामा दिएर मार्ग प्रशस्त गर्थे। म अहिलेको सरकारलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, विशेष गरी यो राइड सेयरिङमा जति पनि काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूलाई तपाईँले यसरी रोकेकै भरमा, 5 मिनट रोकेकै भरमा, एकछिन अड्याएकै भरमा तपाईँले हजारौँ फाइन लाउनुहुन्छ भने अब तपाईँहरू आफू पनि मर्न तयार हुनुहोस्। म यहीँबाटै चेतावनी दिन चाहन्छु, ती गणेश नेपाली त सजग थिए, उहाँले आफैलाई मात्र पेट्रोल छर्केर उहाँ मृत्यु हुनुभयो, ताकि उहाँले मर्ने बेलामा पनि अरूलाई दुःख दिन चाहनु भएन। तर अब यस्तो दिन पनि आउन सक्छ जो आफूलाई पनि पेट्रोल छर्किन्छ र जुन ती चिट काट्ने दुःख दिने व्यक्तिलाई पनि पेट्रोल छर्केर मर्ने मार्ने दिन यो छिटै हुन्छ जस्तो लाग्छ। यदि तपाईँले यो अत्याचार गर्दै जानुहुन्छ भने तपाईँहरूले आफ्नो प्रहरी प्रशासनलाई एउटा नियममा राख्नुहोस्, ताकि जनताको सुझावलाई, जनताको जीवनशैलीलाई सहजीकरण गरेर तपाईँहरूले कारवाही गर्नुहोस्। कारवाही नगर्नुहोस् भनेको होइन, कारवाही गर्नुहोस्, तर नेपालको हैसियत हेरेर कारवाहीलाई पनि ध्यानमा राख्नुहोस्। हाम्रो अहिले नेपालीको सरदर कमाइ कति छ? 10,000 देखि 15,000 होला महिनामा।
यदि हामी साँच्चै नै मानिस हौँ, कुनै बेला गल्ती गर्छौँ भने पचासौँ हजार फाइन आयो भने हामीले के गर्ने? ऋण खोजेर सरकारको फाइन तिर्ने? हामी त्यो अवस्था गर्न सक्दैनौँ। हामी अनुरोध गर्न चाहन्छौँ सरकारलाई सच्चिन, विशेष गरी यो महानगर हामीलाई हिजोको दिनमा प्रहरी प्रशासन विशेष गरी ट्राफिक साथीहरूले त दुःख दिएका थिए, बाइकवालालाई, गाडीवालालाई, विभिन्न सबैलाई। काठमाडौँमा हुँदा हुँदा त अहिले त ट्राफिकभन्दा पनि महानगरको ती कर्मचारीहरू यति उग्र भए, ती बोल्ने शैली हेर्नुहोस्, मान्छे कुन अवस्थामा हिँडिरहेको हुन्छ, एउटा नरम सभ्य भाषा भन्ने छैन। तपाईँ यहाँबाट हटिजानुहोस् न, सानो तरिकाले सभ्य तरिकाले बोलेको भए पनि त्यो वाद विवाद हुने थिएन होला। बाइकमाथि बसिरहेको व्यक्तिमा उहाँको बाइक मुनि चाहिँ तपाईँको व्हिल लागेको छ, इभन तपाईँको रेखाबाट भित्रपट्टि छ। म त विशेष अनुरोध गर्न चाहन्छु, त्यो भिडियो बनाउने व्यक्तिले पुरा भिडियो देखाउनु पर्यो। उहाँले जुन काटेर मात्र हामीले हेर्न पाएका छौँ, साँच्ची त्यो पछि उहाँलाई जुन तवरले उहाँ आगो लाउनु पर्ने अवस्था कसरी सिर्जना हुन्छ, त्यो वाद विवादकै अवस्थामा उहाँले आफूलाई आगो लगाएको जस्तो मलाई लाग्दैन। अनुसन्धानले पुष्टि गर्ला, तर त्यो पछिको भिडियोहरू कहाँ कहाँ छ नेपाल पुलिसले हेरोस्। ती जुन वाद विवाद गर्ने मर्ने बाध्य बनाउने ती 3 जना प्रहरीलाई पनि कारबाही होस्, निलम्बित होस्, ताकि आउँदा दिनमा सरकारी कर्मचारीहरू मै हुँ राजा भन्नेहरूले पनि यो कुरा सोच्न बाध्य बनाओस्। विशेष गरी आज यो प्रेस मिटबाट हामी जति पनि यसरी तपाईँहरूको बिचमा बोलेका छौँ, यो कुरा चाहिँ नेपाल अधिराज्यभरि विदेशमा हुने सम्पूर्णले बुझ्न जरुरी छ। विशेष गरी विदेशमा हुने साथीहरूले एकदम उग्र उग्र कमेन्ट गर्ने, यो फाइन एकदम कम भयो भन्ने, हे दुबईमा 50,000 छ भन्ने, जापानमा 1 लाख छ भन्ने, त्यो हावाको भरमा नेपाल सरकारले त्यस्ता फेसबुकमा आएका कमेन्टलाई चाहिँ साँच्चीकै यो जनताको आवाज रहेछ भनेर प्रतिपक्षको साथीहरूसँग पनि सरसल्लाह नगरिकन त्यो जुन विधेयकहरू ल्याउने कोसिस गरिएको छ, यसमा हाम्रो घोर आपत्ति छ, श्रम संस्कृति पार्टीको घोर आपत्ति छ। अबको आउँदा दिनहरूमा साँच्चीकै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई श्रम संस्कृति पार्टीले जुन हर्क साम्पाङज्यूले बोल्नुभएको कुराहरूमा तपाईँहरूले एकदमै मनन गर्नुहोस्, ताकि उहाँले जनता बचाउन चाहनुहुन्छ कि जिउँदै जनतालाई मार्न चाहनुहुन्छ। हामी चाहन्छौँ नेपाली जनतालाई यही देशमा राख्न चाहन्छौँ, हामी यही देशमा रोजगारी दिन चाहन्छौँ, तर जसले गरिब दुखीको आवाज बोल्छ, जसले साँच्चै नै पीडामा परेको आवाज सरकार सामुन्ने पुर्याउन खोज्छ, त्यसलाई मोरल डाउन गर्ने काम नगर्नुहोस्। र यो समय तपाईँहरूले ध्यानपूर्वक अनि हामीहरूले बोलेको आवाजहरू प्रत्यक्ष जस्ताको तस्तै सरकार सामुन्ने पनि पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। विशेष धन्यवाद। यो समय तपाईँहरूको सामुन्ने मेरो आफ्नो केही भनाइहरू राख्न पाएँ र आउँदा दिनहरूमा हामी सबै अन्यायको विरुद्ध एकदमै सबैजना एकजुट भएर आउँदा दिनहरूमा पनि यसरी नै हातेमालो गर्नेछौँ भन्दै यो मेरो छोटो भनाइ यहीँ राख्छु। हस्त, सबैलाई नमस्ते।